नवीन शैलीमा आफूलाई लिएर जाने क्रममा प्रवेश गर्नुभएका साथीहरूलाई अब पार्टीले कुनै आवश्यक क्षमता अनुसारको जिम्मेवारी सुम्पिनु पूर्व पार्टीले आवश्यक प्रशिक्षण पश्चात उपयुक्त जिम्मेवारी प्रदान गर्नेछ। पार्टीमा आउनुभएका साथीहरूले प्रशिक्षण पहिला प्राप्त गर्नुहुनेछ र प्रशिक्षण पश्चात आवश्यक जिम्मेवारी उहाँहरूले प्राप्त गर्नुहुनेछ। जागरण अभियानको क्रममा नेपाली काँग्रेस पार्टीका कमजोरी जे छन्, सङ्गठनात्मक रूपमा राष्ट्रिय राजनीतिको सन्दर्भमा भएका कमजोरीहरू पनि यस बीचमा पहिचान भएका छन्। हामी हाम्रा कमजोरीहरूलाई पनि हाम्रै संस्थागत प्रक्रियाबाट सार्वजनिक रूपमा आएका विषयलाई पनि ग्रहण गर्छौँ र सार्वजनिक रूपमा त्यसलाई स्वीकार गरेर पनि जान्छौँ र घरेलु जीवनको सन्दर्भमा, राष्ट्रिय राजनीतिको भूमिकाका सन्दर्भमा जे जस्ता महत्त्वपूर्ण सुझावहरू आएका छन्, नेपाली काँग्रेसलाई सुदृढ र नवीन बनाउँदै अगाडि बढ्नका लागि ती साथीहरूबाट औँलाइएका सबै कमजोरीहरूलाई आत्मसात गरेर तिनलाई क्रमशः निराकरण गर्दै नेपाली काँग्रेस पार्टी अगाडि बढ्नेछ। त्यो कमजोरी के हुन् र ती कमजोरीलाई निराकरण गर्ने प्रक्रियाको सन्दर्भमा तल आउनेछ। मैले सैद्धान्तिक कुरा अगाडि राखेँ। यसबीचमै तपाईँहरूको जानकारीको लागि कि बेला बेला काठमाडौँ उपत्यकामा अस्पतालहरूमा रगतको अभाव हुने गरेका समाचारहरू तपाईँहरूले छाप्ने गर्नुभएको छ। तर जागरण अभियानको क्रममा काठमाडौँमा रहेका नेपाली काँग्रेस निकट जनसम्पर्क समितिहरूले, जिल्ला सम्पर्क समितिहरूले मेरो रगत कसैको जीवन भन्ने उद्घोषका साथ हरेक महिनाको अन्तिम शनिबार रक्तदान गर्ने र जागरण अभियानसँगै घोषणा गर्ने कि हामी काठमाडौँको अस्पतालहरूलाई रगतको अभाव कहिले हुन दिने छैनौँ भन्ने सङ्कल्प पनि यस बीचमा भएको छ। र जेठ 23 गते जागरण अभियानकै क्रममा जेठ 23 गते प्रथम चरणको रक्तदान भ्रिकुटी मण्डपमा भएर 73 जना साथीहरूले रक्तदान गरेर यो अभियानलाई पनि निरन्तरता दिने घोषणा गर्नुभएको छ। र असारको अन्तिम शनिबार दोस्रो रक्तदान हुनेछ र यसले नियमितता चाहिँ हरेक महिनाको तेस्रो अन्तिम शनिबार यसले प्राप्त गर्नेछ। र जागरण अभियान सकिसके पछाडि अब दोस्रो चरणमा प्रवेश गर्नु पूर्व हामी हाम्रो कमजोरीहरूलाई पनि पहिचान गरेपछि कसरी कार्य गर्नेछौँ, के के विषयमा प्रवेश गर्नेछौँ भन्ने कुरालाई पनि म तपाईँहरू समक्ष संक्षिप्तमा राख्न चाहन्छु। यहाँहरू जान्नुहुन्छ, नेपाली काँग्रेस पार्टीको जागरण अभियानको पहिलो चरण वैशाख 25 देखि जेठ 25 सम्म थियो र दोस्रो चरण भदौ 24 गते जननेता बीपी कोइरालाको जन्म जयन्तीका दिन पारेर प्रारम्भ हुनेछ र असोजको 7 गतेसम्म चल्नेछ। र त्यसमा प्रवेश गर्नु पूर्व अब नेपाली काँग्रेस केन्द्रीय कार्यालयले संयोजन गरेर प्रथम चरणका लागि जिल्लामा खटिनुभएका साथीहरूले असारको 14 गतेभित्रमा आफ्नो प्रतिवेदन, असारको दोस्रो साता भित्रमा आफ्नो प्रतिवेदन केन्द्रीय कार्यालयमा लिखित रूपमा बुझाउनुहुनेछ। त्यस्तै केन्द्रीय प्रतिनिधि भएर जानुभएका 77 जिल्लामा जानुभएका केन्द्रीय प्रतिनिधिहरू र पार्टी नेतृत्वको बीचमा विशेष विमर्श कार्यक्रम नेपाली काँग्रेस केन्द्रीय कार्यालयले आयोजना गर्नेछ। केन्द्रीय प्रतिनिधिका रूपमा जानुभएका साथीहरूसँग लिखित रूपमा प्रतिवेदन लिने हाम्रो विगतको प्रचलन यहाँहरूलाई थाहा छ। तर लिखित रूपमा प्रतिवेदन मात्रै बुझाउनुहुन्न उहाँहरूले। यो पटक प्रत्यक्ष रूपमा उहाँहरूलाई साथीहरूले जे सुनाउनु भयो उहाँहरूले त्यही जस्ताको तस्तै पार्टीको नेतृत्वलाई सुनाउने गरी पार्टी केन्द्रीय कार्यालयले उहाँहरूबाट प्राप्त अनुभव दुर्गम दुर्गम गाउँसम्म पुगेर सुगम सहरदेखि दुर्गम गाउँसम्म नेपाली काँग्रेस पार्टीलाई रूपान्तरणको सन्दर्भमा के सुझावहरू आए, नेपाली काँग्रेससँग नागरिकको अपेक्षा के छ, नेपाली काँग्रेसले सार्वजनिक रूपमा राखेको विषयवस्तुहरू जे छन् त्यसमा नागरिकको प्रतिक्रिया के रह्यो, सरकारको सन्दर्भमा आम नागरिकमा बढेको वितृष्णा कुन प्रकारको छ, सरकारको सन्दर्भमा काङ्ग्रेसको भूमिका कसरी प्रभावकारी भएर थप अगाडि बढ्नुपर्छ, नेपाली काँग्रेस पार्टीले आगामी दिनमा कसरी आफूलाई गतिशील बनाएर जानुपर्छ भन्ने सन्दर्भमा स्थानीय तहसम्मबाट जे विवरणहरू प्राप्त भएका छन् लिखित रूपमा त यहाँ प्रस्तुत हुने नै छ। समयावधि पार्टी केन्द्रले निर्धारण गरेको छ। उहाँहरू सबैलाई सार्वजनिक सूचना मार्फत पनि हामी समयावधिको बारेमा जानकारी गराएका छौँ, टेलिफोन मार्फत पनि जानकारी गराएका छौँ र हामी चाँडै नै त्यही क्रममा चाहिँ नेपाली काँग्रेसको केन्द्रीय नेतृत्व र 77 जना जिल्ला प्रतिनिधिहरूको बीचमा विशेष विमर्श कार्यक्रम खुला रूपमा छलफल हुनेछ र त्यो छलफल हुँदै गर्दा पनि हामी मिडियाका साथीहरूलाई त्यसको त्यो चरणमा पनि तपाईँहरूलाई हामी निम्त्याउने नै छौँ। जागरण अभियानको प्रथम चरणको समीक्षा, अन्य आवश्यक सन्दर्भ र समसामयिक मुद्दामा केन्द्रित रहेर नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको बैठक असारको तेस्रो साता बस्नेछ। दोस्रो सातामा 14 गतेसम्म प्रतिवेदन आइपुग्नेछन्। प्रतिवेदन आइसक्ने बित्तिकै हामी बस्दैनौँ। प्रतिवेदन आए पछाडि फेरि त्यसलाई चाहिँ एकमुष्ट रूपमा केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्नका लागि केन्द्रीय कार्यालयले हामीले यहाँ कार्य गर्नुपर्ने हुन्छ। त्यसको लागि केही दिनको समय लाग्छ। तर तेस्रो साता फेरि त्यसलाई तयारी गरिसकेपछि नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्नेछ, जुन बैठकमा प्रथम चरणको बारेमा साथीहरूबाट प्राप्त राय सुझाव बमोजिमको समीक्षा, थप त्यसमा समीक्षा पनि आउनेछन् र त्यसमा अहिलेको समसामयिक सन्दर्भहरू पनि आउनेछन् र दोस्रो चरणमा जानु पूर्व हामीले गर्नुपर्ने विषयहरू पनि यस क्रममा आउनेछन्। यहाँहरू जान्नुहुन्छ र यहाँहरूले लेखी पनि रहनु भएको छ, नेपाली काँग्रेस पार्टी जागरण अभियानमा जाँदै गर्दा संरचनाहरू वास्तवमा पार्टीको संविधानमा उल्लेख बमोजिम, पार्टीको विधानमा उल्लेख बमोजिम संरचनाहरू नभएका कारण पनि जागरण अभियानलाई जुन प्रकारको गति हुनुपर्थ्यो त्यो भएन कि, अथवा संरचनाहरू हुन्थे भने जागरण अभियान अझै प्रभावकारी हुन्थ्यो कि भन्ने खालका सुझावहरू तपाईहरू मार्फत पनि आएका छन्, देशव्यापी रूपमा पनि प्रकट भएका छन्। म यहाँ प्रस्ट्याउन चाहन्छु, जागरण अभियानको पहिलो चरण भनेको विधानको कार्यान्वयनको क्रमभन्दा पनि हामीले भनेका 15वटा उद्देश्य मध्येमा उद्देश्यकै क्रममा हामीले सुरुवातमा लेखेका थियौँ, यो जागरण अभियानको प्रथम चरणमा नेपाली काँग्रेस पार्टीको महासमितिबाट पारित भएका राजनीतिक आर्थिक दस्तावेजहरूसँगै नेपाली काँग्रेस पार्टीको विधानलाई पनि आम पार्टी पंक्तिमा बुझाउने कर्म हुनेछ। त्यसैले संविधानमा व्यवस्था भएको तर विधानमा व्यवस्था नभइकन हामी संरचनाहरू गठन गर्न सक्दैनथ्यौँ। विधानमा व्यवस्था भइसकेपछि यो विधानलाई बुझाउने कर्म भएको छ। अब हामी दोस्रो चरणमा प्रवेश गर्नु पूर्व आज पत्रकार सम्मेलन मार्फत म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, देशभरिका साथीहरूलाई पनि जानकारी गराउन चाहन्छु, जागरण अभियानको दोस्रो चरण प्रवेश पूर्व नै नेपालको संविधान र नेपाली काँग्रेसको संशोधित विधान बमोजिमको सम्पूर्ण संरचनाहरू निर्माण गरिनेछ। नेपाली काँग्रेस पार्टी त्यस विषयमा प्रवेश गर्नेछ र जागरण अभियानको क्रममा नेपाल विद्यार्थी सङ्घको कार्य समिति नभएको अथवा तरुण दलको कमिटी विस्तार नभएको या विभागहरूको विषय धेरै विषयहरू पनि आएका छन्। आएका सुझावहरू सबैलाई आत्मसात गरेर पार्टीलाई सोही बमोजिम कार्यान्वयनको क्रममा लिएर जाने हाम्रो दायित्व बन्छ। सो त्यो बमोजिम नेपाल विद्यार्थी सङ्घ लगायत भातृ संस्थाहरूको बारेमा आवश्यक निर्णय यथाशीघ्र लिइने पनि जानकारी म तपाईहरूलाई गराउन चाहन्छु। अब दोस्रो चरणको कार्यक्रमहरूको प्याकेज के हो भन्ने बारेमा ठिक समयमा हामी तपाईहरूलाई सार्वजनिक गर्ने नै छौँ। दोस्रो चरणको बारेमा केही साङ्केतिक, केही विषयगत विषयहरू त छन्, तर त्यसलाई फेरि विस्तृत रूपमा राख्नेछौँ। तर दोस्रो चरण पूर्वका विषयहरूमध्येमा तपाईहरूलाई स्मरण गराउँ, नेपाली काँग्रेस पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान छ। यसको संयोजक नेपाली काँग्रेस पार्टीको विधान बमोजिम पार्टीका उपसभापति विमलेन्द्र निधि यसको संयोजक हुनुहुन्छ। नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानले यसबीचमा विभिन्न कार्यक्रमहरू सम्पन्न गरेको छ। नेपाली काँग्रेस पार्टीको अहिले भर्खरै ताजा मात्रै भन्दै गर्दा नेपाली काँग्रेस पार्टीले गणतन्त्र दिवसको अवसर पारेर 14, 15 र 16 गते मध्येमा 14 गते गणतन्त्रको एक दशकको बारेमा अन्तर्क्रिया सम्पन्न गरेको यहाँहरूलाई थाहा छ। बौद्धिक विमर्श गरेर गणतन्त्र एक दशकमा कति सांस्कृतिक रूपान्तरणका साथ अगाडि जान सकिरहेको छ, के कमजोरी छन्, यसलाई पहिचान गर्ने प्रयत्न यस बीचमा भएको छ। सङ्घीयताको चुनौती र यसमा हाम्रो दायित्वको बारेमा पनि 16 गते छलफल भएको छ। देशव्यापी रूपमा 15 गते 77 जिल्लामा प्रतिष्ठानबाट पठाइएका प्रतिनिधिहरूको उपस्थितिमा देशव्यापी रूपमा प्रतिष्ठानको संयोजनमा गणतन्त्र दिवसका कार्यक्रमहरू यस बीचमा भएका छन्। अब नेपाली काँग्रेस पार्टीको यसबीच योभन्दा अगाडि नगरपालिकाका प्रमुख र उपप्रमुखहरू यहाँहरूलाई सम्झना छ, नेपाली काँग्रेसको केन्द्रीय
र कतिपयलाई मैले यो कन्फ्युजन पनि क्लियर गरौँ। पार्टीकै नेताहरू कतिपयले पनि टिप्पणी गर्दा केन्द्रीय समितिमै छलफल नभई आयो भने भन्नुभयो। अब त्यो मिडियाले गलत छाप्यो होला भन्नुपर्छ, मैले पार्टीको आदरणीय केन्द्रीय सदस्यले त्यसरी टिप्पणी गर्नुभयो होला, मैले कसरी आरोप लगाउँ। तर नेपाली काँग्रेसको पार्टीको महामन्त्रीको लिखित प्रस्ताव मार्फत केन्द्रीय कार्य समितिमा प्रस्तुत भएर, केन्द्रीय कार्य समितिमा प्रस्तुत भइसकेर महासमितिमा प्रस्तुत भएर महासमितिले पारित भएका दस्तावेजहरूमा पनि जागरण अभियान अगाडि लिएर जाने भन्ने उल्लेख थियो। यो अलग कुरा हो कि त्यसको नामाकरणदेखि त्यसको विस्तृत कार्ययोजना पार्टी केन्द्रीय कार्यालयले तयार गर्यो। तर यो तयार गरेर जाँदै गर्दाखेरि महाधिवेशनको सन्दर्भलाई यसले रोक्ने भन्ने कुरा छैन। नेपाली काँग्रेस पार्टी जागृत अवस्थामा राष्ट्रिय राजनीतिको भूमिका गर्न चाहन्छ, जागृत अवस्थामा महाधिवेशनमा जान चाहन्छ। त्यसकारण यसले तपाईँको अहिले जागरण अभियान प्रभावकारी भएन भनिरहँदै गर्दाखेरि निश्चय नै हामीले स्वीकार गरेका छौँ, कमी कमजोरीहरू हुन्छन् त, भएका छन् त, तर यात्रामै ननिक्लिने भन्ने हो भने गन्तव्यमा पुगिन्न। त्यसकारण हामी यात्राको क्रममा जाँदै गर्दा पहिलो चरण मात्रै गुजारेका छौँ। पहिलो चरणमा जाँदै गर्दा सम्पूर्ण परिणाम खोज्नुहुन्न। नेपाली काँग्रेस पार्टीलाई व्यवस्थित गरेर जानका लागि यी जागरण अभियानहरूले पनि महत्त्वपूर्ण योगदान गर्छन्।
यसैमा जोड्नु एउटा धेरै ठाउँमा सुझाव।